नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। तस्बिन हामी यो कार्यक्रममा स्थानीय सरकारले गरिरहेका विकास निर्माण र उहाँहरूले सेवा प्रवाहलाई कसरी व्यवस्थित गर्नुभएको छ भन्ने विषयमा कुराकानी गर्ने गर्दछौँ। आज हामी गोदावरी नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। गोदावरी नगरपालिका 7 एउटा यस्तो वडा हो जसले चाहिँ एउटा महिला प्रतिनिधिलाई अध्यक्ष बनाएर निर्वाचित गराएको थियो। हामीसँग गोदावरी नगरपालिका वडा नम्बर 7 की अध्यक्ष कलावती साउँद हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्ष।
धन्यवाद हजुरहरूलाई पनि हाम्रो 7 नम्बर वडामा स्वागत छ, धन्यवाद दिन चाहन्छु।
3 वर्ष कार्यकाल पुग्यो तपाईँको, आफ्नो 3 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
हजुर, अब हाम्रो 3 वर्ष कार्यकाल सिद्धियो सर होइन। अब बजेट कम हुन्छ, अब वडामा सीमित बजेट आउँछ। अब हामीले त्यो बजेटमा बजेट शीर्षक छुट्याएर बाँडफाँड गर्छौँ। सबभन्दा त हाम्रो अब हामीले बजेट आइसक्यो भने अनि रातो किताबबाट छापिसक्यो भने अनि वडामा रातो किताब आउँछ। त्यसपछि हामीले त्यो बजेटबाट सर्वप्रथम त पहिला हामी HIV सङ्क्रमितको लागि भनेर बजेट छुट्याउँछौँ। त्यसपछि अपाङ्ग व्यक्तिको लागि भनेर छुट्याउँछौँ। उनीहरू अब उनीहरूको इच्छाअनुसार अब उनीहरूलाई सामग्री हो कि या के हो उनीहरू आफै गर्छन्। अनि एकल महिलाको लागि बजेट छुट्याउँछौँ। त्यसपछि ज्येष्ठ नागरिकको लागि पनि बजेट छुट्याउँछौँ अलग्गै हामी। अनि दलित महिलाको लागि भनेर अलग्गै छुट्याउँछौँ, महिलाको लागि भनेर अलग्गै छुट्याउँछौँ। अनि युवा खेलकुद उनीहरू गर्छन् भनेर उनीहरूको लागि पनि छुट्याउँछौँ। त्यसपछि स्वास्थ्यको लागि अघि नै भन्नुभएको छ सरले। अनि स्वास्थ्यको लागि हाम्रो यहाँ पहिला हामी यहाँ आउँदाखेरि हाम्रो 7 नम्बरमा 2वटा खोप केन्द्र छन्। त्यहाँ पानी पनि थिएन अनि बिजुली पनि थिएन। हामी आउने लगत्तै हामीले बजेट छुट्याएर त्यहाँ खोप केन्द्र मर्मत गरेर बिजुली अनि पानी गरेर हामीले बिजुलीको बिल र पानीको बिल वडाबाट दिन्छौँ त्यहाँ खोप केन्द्र चलाए बापत भनेर। अनि हाम्रो यहाँ अब वडा नम्बर 7मा अनि जमुनानगर आधारभूत स्वास्थ्य केन्द्र हाम्रो यहीँ छ, यो पल्लो कोठामा। अब अहिले हामीले पार्टिसिपेन्ट गरेर अब कोठा हाम्रो एउटै मात्रै छ। अब गर्भवती चेक गर्न आउँछन्, त्यसको लागि पनि हामीले 1.5 लाख बजेट छुट्याएर अब कोठा अलग बनाउने भनेर त्यो पनि गरिरहेको छौँ। अब काम सुरु भएको छैन, अब हुने लगत्तै छ। अनि शिक्षामा हाम्रो यहाँ गोदावरी नगरपालिका वडा नम्बर 7मा 2वटा स्कुल छन् विद्यालय, एउटा दुर्गा भवानी, एउटा चण्डेश्वरी मावि। अनि हामीले दुईवटा विद्यालयमा पनि अब थोरै भए पनि अब हाम्रो विद्यालयमा 1.5-1.5 लाख भनेर बजेट पनि छुट्याउँछौँ। तिनीहरू अब विद्यालयमा के आवश्यक छ त्यो गर्नुहुन्छ। अब यो वर्ष हामीले जेएनदार विद्यार्थीको लागि गरिब विपन्नको लागि भनेर 1 लाख बजेट हामीले अब सामग्री किनेर वितरण गर्ने भनेर त्यो पनि छुट्याएका छौँ। अब त्यसै अब गरेर अब त्यो बजेट छुट्याइसकेपछि हामी अब निर्माणका काम जसै हाम्रो गराबिल हजुर पूर्वाधार अब कृषिमा छुट्याउँछौँ सर होइन, कृषि सामग्री बिउ वितरण।
पूर्वाधार निर्माणका अब हामी त्यो क्रमबद्ध रूपले कुरा गरौँ त ज्यू। जस्तो तपाईँ निर्वाचित हुनुभन्दा अगाडि यहाँ यो क्षेत्रमा तपाईँको वाडाको स्वास्थ्यको अवस्था के थियो? तपाईँले भर्खर भन्नुभयो हामीले खोप केन्द्रमा पानी, खानेपानी, बिजुलीको व्यवस्था गऱ्यौँ भन्नुभयो। यहाँका महिलाहरूले, गर्भवती महिलाहरूले डेलिभरीका लागि कहाँ जानुपर्छ? यहाँका स्थानीयहरू बिरामी हुँदा, टाउको दुख्दा, ज्वरो आउँदा उहाँहरूले उपचार गर्नका लागि सामान्य आधारभूत स्वास्थ्य सेवा लिन चाहिँ कहाँ जानुपर्छ र तपाईँहरूले के थप सुविधा गरिदिनु भयो अब तपाईँहरू निर्वाचित भइसक्यो?
हजुर हजुर, अब हामीले जसो कि हाम्रो यहाँ हामी आइसक्यो भने अब खोप केन्द्रमा सर जसो कि खोप लाउन हाम्रो 3 गते र अनि 4 गते खोप लाउँछन्, अनि 13 र 14 गते गाउँघर क्लिनिक चल्छ हाम्रो। त्यहाँ अब बच्चाहरूलाई बसाउँदाखेरि पनि अब जसो पानीको धेरै पानीको समस्या हुन्छ नि त, पानी खानालाई थिएन। अनि अब गर्मीमा त पङ्खा गर्मी हुन्छ होइन, बच्चाहरू लिएर अब भर्खरै भएका बच्चाहरू आउँछन्, अनि पङ्खा थिएन, बिजुली। अनि हामी आए लगत्तै पानी हुनुपर्छ अब अनि बिजुली हुनुपर्छ भनेर हामीले बिजुली जडान गऱ्यौँ। अनि पानी अब हाम्रो एउटा यो पानीका धारा खानेपानीबाट जडान गरेर अहिले हामी खानेपानीको बिल अब खोप केन्द्रमा त आम्दानी केही छैन, अब कहाँबाट दिने, त्यसैले हामीले निःशुल्क हुन्छ।
के खोप त उसै पनि निःशुल्क हुन्छ। हो,
त्यसैले हामीले वडाबाट वडाको बजेटबाट जसो हाम्रो स्लिपमा आउँछ त्यो बजेटबाट अनि खोप केन्द्रलाई पानी र बिजुलीको बत्ती तिर्ने भनेर हामीले आफै तिर्छौँ वडामा। उहाँ स्वास्थ्यको जान्छन् चेक अनि रिटिङ गरेपछि यति बिल आयो भनेर अनि त्यो बिल दिएर हामी आफै तिर्छौँ सर, त्यो गर्छौँ। अनि जसो सिटामल त्यो बारेमा भन्नुभयो, अब हाम्रो आमा समूहमा स्वयंसेविकाहरू छन् होइन, अनि तिन स्वयंसेविका हामीले कर्मचारी पनि अब आमा समूहमा पटक पटक पठाइरहन्छौँ हामी। अब तिनीहरूलाई कहाँ गएर तिनीहरूको समाधान हुन्छ होइन, तिनीहरूलाई सहजीकरण कहाँ हुन्छ भनेर हामी पनि जान्छौँ त्यहाँ। हजुरहरूले।
जस्तो तपाईँहरूको कार्यपालिकाको ठुलो टिम छ दज्यू होइन, तपाईँले त यहाँ महिलाका पीडा के हुन्छन् भन्ने नजिकबाट निहाल्नु भयो होला, बुझ्नुभयो होला होइन। तपाईँ एउटै प्रतिनिधि हो जो यहाँ महिलाका समस्या बुझ्न सक्छ। अनि अर्को कुरा, तपाईँको वडा कार्यालय जहाँ छ त्यहाँ सँगै 8को पनि वडा कार्यालय छ। तपाईँहरू दुइटै वडा कार्यालय भएको ठाउँमै तपाईँ एउटा स्वास्थ्य क्लिनिक छ, तपाईँहरूको आधारभूत स्वास्थ्य चौकी छ, त्यसको अवस्था एकदम जीर्ण छ भनौँ, जीर्ण छ।
जीर्ण छ,
यसको स्तर उन्नतिका लागि तपाईँहरू दुई दुई वडा अध्यक्षहरूले अहिलेसम्म के पहल गर्नुभयो? अब चाहिँ यो 3-3 वर्ष पुगिसक्यो, अब त 2 वर्ष कार्यकाल मात्रै छ। तपाईँहरूले आफ्नो कार्यकालभरि एउटा स्वास्थ्य चौकी पनि बनाउन सक्नु भएन भने तपाईँहरूसँग त सीमित स्रोत साधन हुन्छ, हामीले मान्यौँ, तपाईँहरूसँग त त्यति बजेट हुँदैन, तर पहल त अहिले तपाईँको जुन दलबाट निर्वाचित हुनुभएको छ त्यसको सरकार त केन्द्रमा पनि छ, प्रदेशमा पनि छ। अब यसका लागि पनि पहल गर्नुपर्ने बेला हो।
त्यही त। अब हाम्रो यो 7को मात्रै हो सर, 8को त हाम्रो त्यहाँ माझगाउँमा छ होइन, यो हाम्रो 7को मात्रै हो। त्यही मैले अघि पनि भनिसकेँ, हामीले स्वास्थ्यको लागि बजेट छुटे अनि अब एउटै कोठा हुनाले हामीले पार्टी सिमेन्टको लागि पनि जसो गर्भवती चेक आउँछ, अब महिलाहरू त हुन्छन् नि त, त्यसैले अहिले पार्टी सिमेन्ट गर्नको लागि हामीले बजेट छुट्याएर कोठा छुट्याउने भनेर गरिरहेको छौँ। अब भवनको लागि पनि हामीले पहल गरिरहेको छौँ, अब हुन्छ भनिरहेछन्, अब बजेटै त्यही अब सरकार चेन्ज चेन्ज भइरहन्छ, हामीले पहल चाहिँ गरिरहेको छौँ। सबभन्दा स्वास्थ्य ठुलो नै हो होइन, स्वास्थ्य भएन भने हामी स्वास्थ्य छैन।
तपाईँहरू निर्वाचनमा उभिँदै गर्दाखेरि त स्वास्थ्य सेवालाई व्यवस्थित गर्ने भने तपाईँहरूको त मुख्य एजेन्डा हुन्छ।
हजुर हजुर, हो हो, हामीले पहल पनि गरिरहेको छौँ सर, पहल पनि गरिरहेको छौँ। स्वास्थ्य शिक्षा, अब शिक्षाबाट पनि वञ्चित हुनु भएन, स्वास्थ्यबाट पनि हामीले पाउने सुविधा हुनुपर्छ भनेर हामीले टोल टोलमा पनि स्वयंसेविका मार्फत अनि हामीले कर्मचारी खटाएर पनि अब हामी पनि आफू पनि अब हामी त अब जनप्रतिनिधि हौँ होइन, जनताको जसरी भोट माग्न जाँदाखेरि जान्छौँ उसरी नै हामीले अहिले पनि जानुपर्छ भन्ने मेरो मान्यता हो। हामी जनताले चुनिसकेपछि जनताको आवश्यक हामीले बुझ्नु नै पर्छ भन्ने मेरो मान्यता हो सर।
जस्तो अब हामी शिक्षा क्षेत्रका कुराकानी गर्छौँ। जस्तो अब अहिले केही पालिकाहरूले यो शिक्षामा विद्यालय समायोजन, शिक्षक समायोजनको अभ्यास गरिरहेका छन्। गोदावरी नगरपालिकाले पनि कति एउटा कार्यदल नै समिति नै बनाएर यसको अध्ययन अनुगमन गरेर केही विद्यालयहरू समायोजन हुने गर्ने भनेको थियो। तपाईँको वाडामा कतिवटा विद्यालय समायोजन भए र यो शिक्षा क्षेत्रको सुधारका लागि तपाईँ आफू के गर्दै हुनुहुन्छ?
त्यो त अब जसो विद्यालय संयोजन गर्ने भनेको त अब विद्यार्थी कम हुन्छन् सर होइन, अब कर्मचारी बढी हुन्छन्, त्यसैले कुनै ठाउँ विद्यार्थी बढी हुन्छन्, कर्मचारी कम हुन्छन्, शिक्षक कम हुन्छन्। त्यसैले अब विद्यार्थी कम भएको ठाउँ अब एउटै ठाउँ गाभ्ने भनेर त्यो गरे हो। अब हाम्रो 7 नम्बरमा त दुईवटा विद्यालय छन्, अब ठिकै छ त्यहाँ त, अब त्यहाँ गरेको छैन 7 नम्बरमा।
जस्तो तपाईँलाई एउटा कुरा म जाहेर गर्छु, जस्तो यो हामी विद्यालयका पूर्वाधारका संरचना भएन भने, विद्यालयमा भवन छैन भने त्यो भवन बनायो भने हामी त्यसलाई विकास मान्छौँ, गेट बनायो भने हामी त्यसलाई विकास मान्छौँ, होइन? अन्य कुराहरू त्यहाँ संरचना निर्माण गऱ्यो भने हामी विकास मान्छौँ। तर तपाईँलाई पनि थाहा होला कक्षा 8 को नतिजामा कति विद्यालयहरू निल भयो भन्ने। अनि कक्षा 10 एसईको परीक्षामा सुदूरपश्चिम प्रदेशभरि 68% विद्यार्थी नन ग्रेडिङमा परे। अब योपालि त अब उहाँहरू परीक्षा दिँदै हुनुहुन्छ, उहाँहरूको अब प्रतिफल के आउँछ त्यो पछिको कुरा भयो। अब यसको सुधारका लागि तपाईँहरू जनप्रतिनिधि जो नजिकबाट निहाल्नुहुन्छ, तपाईँहरूले चाहिँ पहल गर्नु भएन भने यो नतिजा चाहिँ सुधार हुँदैन भन्छन्, होइन? तपाईँ यो नतिजा सुधारका लागि विद्यालयहरूसँग कसरी समन्वय गरिराख्नु भएको छ?
त्यो त अब हामीले सबभन्दा त सर के हुन्छ कि अभिभावकको पनि दायित्व हुन्छ नै। अब मेरो छोराछोरी कहाँ गइरहेछ, पढिरहेछ कि पढिरहेको छैन भने अब हाम्रो के हुन्छ भने अब सरकारीमा लापरवाही गरे हुन्छ हामीले अभिभावकले पनि होइन। अब जसो बोर्डिङमा हामीले बच्चाहरूलाई त्यहीँ पुर्याउनु जाने, नास्ता टिफिन बनाएर जाने हुन्छ, तर सरकारीमा चाहिँ त्यति चासो दिए हुँदैन क्या सर। हाम्रो अभिभावकले पनि मेरो छोराछोरी पढिरहेछ कि पढिरहेको छैन, हामी दोष शिक्षकलाई मात्रै दिने हुन्छौँ। त्यसैले अब हामीले शिक्षकहरूसँग पनि बसेर होइन अब राम्रो विद्यार्थीलाई पढाइ गर्नुपर्छ। अहिले त अब पढाइभन्दा ठुलो केही छैन सर होइन, पढाइ सबभन्दा त ठुलो पढाइ हो। त्यसैले पढाइमा अलि सुधार गर्नुपर्छ भनेर हामीले समिति व्यवस्थापन समितिसँग पनि छलफल गरेर अनि शिक्षकहरूसँग पनि छलफल गरेर भइरहेछ, त्यो सुधार भइरहेछ। पहिलाको भन्दा त अहिले सुधार भइरहेछ स्कुल।
पछिल्लो समय लागु औषधको पनि यो हेर्दाखेरि यो लागु औषध प्रयोगकर्ता पनि दिन प्रतिदिन बढ्दैछन् अध्यक्षज्यू, होइन? तपाईँहरूले पनि विभिन्न केही वाडाहरूले बजेट छुट्याएर यसमा काम गरिरहेको हामीले पाउँछौँ। तपाईँको वाडामा के छ अवस्था? तपाईँको वाडाका कति यो कुलतमा फसेको अवस्था, केही त्यस्तो तथ्याङ्क राख्नु भएको छ तपाईँले?
अब हामीले तथ्याङ्क त सर अब हाम्रो त झन् यहाँ हाम्रो गोदावरी वडा नम्बर 7 मा हाम्रो 5वटा सामुदायिक वन छन् सर होइन। त्यहाँ सामुदायिक वनमा अब भनौँ हाम्रो चण्डेश्वरी स्कुल नजिकै पनि अब नजिकै सामुदायिक वन छ, अब विद्यार्थीहरू पनि त्यहाँ गइरहेका हुन्छन्। त्यसैले धेरै छ हाम्रो वडामा अझै छ। अब हामीले कार्यक्रम त चलाएको छैन, तर यसो हाम्रो क्लबहरूसँग अब भयो भने हामीले यो लागु औषधहरूसँग हजुरहरूले पहल गर्नुहोला भनेर क्लबसँग चाहिँ समन्वय गरेर भनिरहेको छु। लागु औषध धेरै छ।
जस्तो यो लागु औषधमा युवाहरू लागु औषधमा फस्नुको कारण एउटा बेरोजगारी हो भन्छन्, होइन? यो बेरोजगारीको समस्या त तपाईँहरू वाडा स्तरबाट समाधान हुने समस्या नै होइन। यसको न्यूनीकरण त सङ्घ सरकारले पनि गर्न सकेका छैन। तपाईँलाई थाहा छ दिन प्रतिदिन नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू कसरी खचाखच भरिएर युवाहरू विदेशिँदैछन् भन्ने विषयमा, होइन? उहाँहरूलाई, युवाहरूलाई त स्वरोजगारसँग जोड्न उहाँहरूलाई सिपका कार्यक्रमहरू तपाईँहरू गर्नुहुन्छ। अहिलेसम्म कतिवटा सिपका कार्यक्रमहरू गर्नुभयो, के के कार्यक्रम गर्नुभयो र कतिजना स्वरोजगार भए?
अब के हुन्छ कि सर, हामीले गत वर्ष पनि हामीले युवाहरूलाई ड्राइभिङ भनेर हामीले कार्यक्रम गरेको होइन। अब हाम्रो सोच के हुन्छ कि आत्मनिर्भर न कि परनिर्भर के सर, अरूले दियो भने मात्रै गर्ने, आफू नगर्ने भन्ने पनि आफूले पनि जोस जाँगर लगाउनुपर्छ होइन। अब अरूले दियो भने मात्रै गर्ने, अब आफू लगानी लगाएर आफूले आफू चासो नराखेर पनि हुन्छ कि हाम्रो। अब भएन युवाहरू बेरोजगार, अब बेरोजगार जानुभन्दा त उहाँ लगाउने लगानीले हामीले यहीँ रोजगार गऱ्यो भने पनि हुन्छ नि त, त्यो हो। अब हामी आत्मनिर्भर नभएर परनिर्भर बढी जसो छ, त्यसको लागि पनि हामीले अब कार्यक्रम यस्तो गर्नुपर्छ भनेर चलाइरहेको छौँ। अब हामीले कार्यक्रम
जस्तो तपाईँहरूले चलाएका कार्यक्रममा पनि के छ भने तपाईँहरू कार्यक्रम चलाउनुहुन्छ, चलाइसकेपछि तपाईँले सिप सिकाउनु भयो एउटा कुनै मानौँ ड्राइभिङै सिकाउनु भयो। अब ड्राइभिङ सिकाइसकेपछि उसले ड्राइभिङ त सिक्यो, उसँग गाडी किन्नलाई पैसा हुँदैन, उसले बाहिर रोजगारी पाउने सम्भावना कमै हुन्छ, होइन? तपाईँहरूले जसलाई जे सिप सिकाउनुहुन्छ त्यो प्रकारको व्यवसाय गर्नलाई अलिकति कुनै ऋण सहयोग या अनुदानका कार्यक्रमहरूसँग समन्वय गराइदिनु भयो भने त हामी के गर्थ्यौँ भन्ने प्रकारका आवाजहरू पनि सुनिन्छन्। यसमा केही सोच्नु भएको छ तपाईँ?
त्यही त हाम्रो नगरपालिकामा रोजगार शाखा भन्ने छ सर होइन। अब त्यहाँबाट पनि हाम्रो मोबाइलमा पनि हालिएको हुन्छ होइन, वडामा पनि अब यो यति तालिम इच्छुकहरूले आउनुहोला भन्ने पनि आउँछ। अब के भन्नुहुन्छ भने कति भत्ता छ, कति त्यहाँ छ भनेर अगाडि उनीहरू त्यो सोच्छन् के सर। अब हामीलाई त भत्ताको आश हुन्छ अनि सिपको आश हुँदैन। त्यसैले अब के हुन्छ कि अब माछा मार्न सिकाउनु आवश्यक कि माछा खान सिकाउन खान आवश्यक हुन्छ। जसो सिप सिक्यो भने पो हुन्छ सर, अनि खाइहाल्छन्, त्यसो सोच हुँदैन क्या सर।
माछा मार्न सिक्यो भने त खाना त खाइहाल्यो नि मारेर।
अब हामीले यो कार्यक्रम तालिम छ भने त्यहाँ भत्ता कति छ भन्ने आवाज आउँछ, अब पैसा भत्ताको पनि बढी आवश्यक हुन्छ क्या। त्यसैले हाम्रो सिप ठुलो हो भन्ने सोच चाहिँ अलिक कमै छ कि भन्ने चाहन्छु म।
जस्तो गोदावरी नगरपालिका पनि अब यो अधिकांश यो अत्तरिया बजार बाहेकका क्षेत्रहरू त यो अब यो 90% कृषि योग्य जमिन भएका क्षेत्र हुन्, होइन? यहाँ धेरै कृषकहरूको बसोबास छ। कृषि क्षेत्रका लागि तपाईँ निर्वाचित भइसकेपछि तपाईँले के के कार्यक्रमहरू ल्याउनु भयो?
अब पहिला हामी आइसक्यो भने अब पहिलाको जनप्रतिनिधिले होइन अब कृषिको लागि भनेर यो छुट्याएको थियो सर, यो चम्फा अब सबै पावर टिलर चम्फा अनि तिनीहरू वितरण गर्यो।
पावर टिलर वितरण।
अनि कृषिमा अब धानको बिउ, आलुको बिउ अनि तरकारी बिउ अनि सामग्री पनि वितरण गरेर अब हामी वडामा पनि सीमित बजेट हुन्छ, वडामा पनि हामी नगरमा 12 वडालाई बाँड्नुहुन्छ पुग्दैन भनेर हामी वडामा पनि बजेट छुट्याएर तिनीहरूको बिउको आवश्यक के माग आउँछ तिनीहरूको आवश्यक अनुसार बिउ भयो भने बिउ माग आयो भने बिउ वितरण गर्छौँ। अनि नै हामीलाई सामग्री चाहियो, स्प्रे टङ्की हजारी के चाहियो उनीहरूको माग अनुसार हामी वितरण गर्छौँ सर।
कृषिमा चाहिँ तपाईँहरूको वडामा चाहिँ कसले त्यस्ता कोही कृषिमा हुन्छ नि नमुना काम गरिरहेका कृषकहरू छन्?
हजुर छन् सर, हाम्रो हरैयामा छन् चौधरीहरू। हजुर
उहाँहरूले के के गर्नुहुन्छ?
उहाँहरूले अब वर्षेनी उनीहरूले तरकारी खेती लगाए हुन्छ। अब अहिले पनि बेमौसमी तरकारी खेती लगाए हुन्छ। अनि हाम्रो एउटा नारायण चौधरी भन्ने उसले गड्यौला मल पनि प्रयोग गरिरहेछ छन्। हाम्रो हरैयामा चौधरीहरूले गरिरहेछन्। हजुर
जस्तो अब हामी पूर्वाधारका कुरा गरौँ। पूर्वाधार भनेपछि अब जो कुरालाई चाहिँ जनताले खास विकास मान्छन्, पूर्वाधार भयो भनेपछि विकास भयो, विकास गरिरहेछन् भन्ने बुझ्छन् होइन।
हजुर हजुर
अब त्यो जनताले मानेको विकासलाई हजुरले कसरी अगाडि बढाउनु भएको छ र अहिलेसम्म के के काम गर्नुभयो यो विषयमा पनि जानकारी गराइदिनु।
हजुर, ल धन्यवाद। अब हाम्रो पूर्वाधारको अब पहिला हामीले अब पिच 79 आइसक्यो भने एउटा ठाउँमा मात्रै पिच 20 लाखको पिचहरू गरेको सर। अब त्यसपछि हामीले पहिलाका जनप्रतिनिधिले गरेका अधुरा काम होइन, अब एउटा ठाउँमा हाम्रो शान्ति टोलमा कलभर्ट उहाँको पालामा कलभर्ट भएको अनि त्यो साँघुरो भएर अनि पानी यताउता गएर क्षति हुने खालको अनि त्यो मर्मत गरेर त्यो बनाएँ। अनि हाम्रो यो बोरिङ ठुला ठुला बोरिङ उनीहरूले अब 11-12 लाख हालेर बोरिङ गाडेका मात्रै अब चालु सुचारू नभएका बत्ती बिना अनि तार बिना त्यो हामीले सुचारू गरिरहेछौँ। अब सामान्य सामान्य अब गराइ बिलहरू पनि अब एक एक लाखका अब टोल टोलमा होइन सर, सबैको चित्त बुझाउनु पऱ्यो, जनता त हाम्रै हो। त्यो गरिरहेछौँ हामीले। हजुर।
जस्तो अधिकांश तपाईँका छिमेकी पालिकाहरूमा यो सडक बत्ती देखेर होइन, अब त्यहाँ सामाजिक सञ्जालमा ती पालिकाहरूको निकै चर्चा हुन्छ होइन। अब गोदावरीले त अब यो छरेनमा पनि सडक बत्ती लगाउन सकेन भन्ने अब अपजस छुट्टै सहनु परेको छ। तपाईँको वडाभरिमा विद्युतीकरण भइसकेको अवस्था हो कि के हो? अब सडक बत्तीको विषयमा तपाईँले के सोच्नु भएको छ?
अब सोच्न त सर हामी होइन, इच्छा आकाङ्क्षा अब समस्या त धेरै छन्। अब सबभन्दा त आर्थिकको कम हुन्छ, हाम्रो अब नगरपालिकामा बजेटै कम हुन्छ। अब अरू छिमेकी वडामा त अब जस्तै धनगढीकै कुरा गरौँ, उपमहानगरपालिकाको अब पहिलाको जनप्रतिनिधिले योजना गरेर अब बजेट पनि आउँछ। अब अहिले पनि हाम्रो त अब बिजुली अब प्राधिकरणसँग समन्वय गरेर अब गर्ने भनेर प्लान चाहिँ अगाडि बढाइरहेको छ।
तपाईँको वडामा डुबानको समस्या त छैन नि?
हाम्रो डुबानको त खासै अब अहिले अब समस्या हुन्छ सर। हाम्रो काला खोला आउँछ होइन, काला खोला आयो भने हाम्रो 7देखि अनि 8, 9 अनि 6 पनि क्षति पुग्छ कि भन्ने हामीलाई
त्यो कसरी न्यूनीकरण हुन्छ त त्यो डुबानको समस्या?
त्यो त त्यो समस्या छ सर। अब नगरबाट पनि हुँदैन होइन, अब वडाबाट झन् हुने कुरै भएन। अब प्रदेशसँगले पहल गर्यो भने हाम्रो
ए, प्रदेश सरकारसँग पहल गर्नुपर्नेछ। र अहिलेसम्म तपाईँहरूले कुन कुन निकायसँग पहल गर्नुभयो त्यसका लागि?
हजुर हामीले त्यो अब हामीले 8 र 7 यहाँ प्रपोजलै लगेर प्रदेशमा पनि अब हामी काठमाडौँमा पनि गएको थियो सर, त्यसको त्यो लिएर अब हुन्छ भन्ने आश्वासन चाहिँ गर्नुभएको छ। अब हुन्छ हुन्छ भन्ने त अब सबै
नाइ त कोही पनि भन्नुहुन्न होइन, नाइ त कोही पनि भन्नु, तर काम चाहिँ हुँदैन।
काम हुँदैन, नै कसैले पनि भन्दैन, अब काम हुँदैन। हजुर
जस्तो एउटा अर्को विषय के छ भने जो वर्षौँदेखि यो जग्गा धनी पूर्जाको विषय बेला बेलामा गोदावरीले पनि आफ्नो नाप जाँच सकायो भन्ने सुन्यौँ। तपाईँको वडामा नाप जाँच भयो कि भएन यो जग्गाको यो अव्यवस्थित भूमिहीन दलित सुकुम्बासीहरूलाई चाहिँ यो जग्गा धनी पूर्जा दिने विषयमा?
त्यही त अब नापजाम भयो सर होइन, आधै कहीँ छुट्न पनि छुटेका छन्। अब कोही इन्डिया भएर अब कसै अब बाहिर भएर छुटेका छन्। खै अब त्यसको बारेमा पनि अब त्यही त हो सर, अब हामीले वडाबाट हुँदैन, नगरबाट हुँदैन। अब भूमि आयोग गठन खै अब सरकार फेरबदल भएकै कारणले।
जतिचोटि सरकार परिवर्तन भयो, सरकार परिवर्तन भएपछि भूमि आयोगका अध्यक्ष पनि परिवर्तन हुने, पुरानो विघटन नयाँ गठन, फेरि उसले फेरि सुरुबाट काम गर्नु पर्यो।
हजुर हजुर परिवर्तन हजुर
अब अहिले त फेरि अहिले अब त दिगो काम होला जस्तो छ त, अब दुई ठुला दल मिलेको छन् होइन त। अनि अब चाहिँ के के प्रगति हुँदैछ, कहिलेसम्म पाउँछन्? तपाईँको चुनावी एजेन्डा पनि थियो जग्गा धनी पूर्जा दिलाउने भनेर।
त्यही त अब एजेन्डा थियो सर। अब त्यही हो, अब हामीले पनि आवाज उठाइरहेको छौँ। पहिला हामीले भन्यो नि त, हामी प्रदेशमा अनि काठमाडौँमै गएर पनि पहिला त हाम्रो भूमिलाई लाल पूर्जा दिनु पऱ्यो भन्ने लगत्तै हुन्छ भन्ने कुरा आयो। अब हुन्छ हुन्छ भन्ने कुरा आउँछ। अब भूमि आयोग गठन भए लगत्तै लौ यो पूर्जा वितरण अब नगरपालिकामा आउँछ भन्ने आश्वासन दिनुभएको छ। अब खै अब ठ्याक्कै यति महिना गते आउँछ भन्ने आएको छैन। अब खै कहिले आउँछ त्यो।
तपाईँहरूको समन्वय त हुन्छ होला नि त, अब यतिसम्म चाहिँ हामी जग्गा धनी पूर्जा दिइसक्ने भन्ने त्यस्तो केही समन्वय भएको छ कि भन्नु खोजेको?
हजुर हजुर अब त्यो कुरा भइरहेको छ सर। अब ठ्याक्कै यति महिना पहल चाहिँ गरिरहेको छु।
पहल गरिराख्नु भएको छ।
अब हाम्रो समस्या भनेको सबभन्दा त भूमिको छ नि त। हाम्रो 7 नम्बरमा त झन् ऐलानी मात्रै छ सर। अब कसैले जसै युवाहरू विदेश पलायन बढिरहेछन् भन्नुभएको छ नि त। जसै केही रोजगार गऱ्यो भने अब आफ्नो पूर्जा भयो भने त पूर्जा राखेर पनि उनीहरू गर्छन्, पूर्जै छैन समस्या भनेको हाम्रो भूमि यो लाल पूर्जाकै छ सर।
हजुर। अर्को विषय शुद्ध खानेपानी भनेर तपाईँको पनि एजेन्डा थियो चुनावमा उभिँदाखेरि, वडाभरि शुद्ध खानेपानी दिन्छु भनेर, अहिलेसम्म कति ठाउँमा पुर्याउनु भयो, कति ठाउँमा बाँकी छ शुद्ध खानेपानी?
अब हामी वडाबाट चाहिँ हामीले गरेका छैन सर होइन, खालि अब हामी भ्याउँदैन, त्यही त।
वडाको बजेटले त तपाईँको भ्याउँदै भ्याउँदैन, कसरी बनाउनुहुन्छ? करोडौँ पर्छ तपाईँको एउटा खानेपानीको योजना बनाउन होइन, तर पहल त तपाईँहरूबाट हुनुपर्ने हो नि त।
हजुर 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 हजुर। हामीले अब वडाबाट पनि खानेपानी हाम्रो यहाँ श्रीपुर खानेपानी उपभोक्ता समिति छ होइन, श्रीपुर खानेपानी उपभोक्ता समितिलाई हामीले खानेपानी व्यवस्थापन भनेर हामीले 1 लाख 1.5 लाख बजेट छुट्याउँछौँ वर्षमा पनि। हजुर। अनि घर घरमा अब समिति मार्फत हामीले ल घर घरमा स्वच्छ खानेपानी गर्नुपर्छ, लगाउनुपर्छ भनेर अनि बरु सहुलियत गर्नुपर्छ भनेर खानेपानीसँग पनि हामीले सहकार्य चाहिँ गरिरहेको छौँ। अब खानेपानी पहिलाको भन्दा धेरै हाम्रो अहिले खानेपानी भएको छ सर। पहिला हामीले बाल्टी बोकेर टाढा टाढा अनि भारीमा डोकामा बोकेर पनि टाढा टाढाबाट पानी ल्याउँथ्यौँ, हामीले पनि ल्यायौँ। अब अहिले हामीलाई खानेपानी लगभग खानेपानीको धेरै समस्या छैन। अनि टुटफुट भयो भने अनि खानेपानी अब त्यो अभाव हुन्छ नि त, हाम्रो त सुक्खा डाँडा हो। खानेपानीको चाहिँ अहिले खासै समस्या छैन, अहिले हामीले पहल चाहिँ गरिरहेछौँ।
त अब अघि तपाईँसँगले आफैले भन्नुभएको थियो, सुरुवातीमै भन्नुभएको थियो, हामीले लक्षित वर्गलाई यसरी यसरी बजेट विनियोजन गर्ने गरेका छौँ भन्नुभएको थियो।
हजुर
तपाईँले ती जुन बजेट विनियोजन गर्नुहुन्छ ती बजेटले चाहिँ के के काम गर्नुहुन्छ? जस्तो कुनै अब एचआइभी सङ्क्रमितका लागि 1 लाख बजेट विनियोजन गरौँ उदाहरणका लागि, त्यसले के काम गर्नुहुन्छ तपाईँहरू?
हजुर। त्यो के हुन्छ कि सर, हामीले शीर्षकमा छुट्याइदिन्छौँ सर होइन। जस्तै तिनीहरूको संस्था हुन्छ सर, जस्तै एचआइभी सङ्क्रमितको तिनीहरूले हाम्रो 7 नम्बरका महिलाहरूले समूह बनाएको हुन्छ होइन। अब तिनीहरूको पनि छुट्टै गोदावरी प्लस भन्ने संस्था छ।
संस्था छ। हजुर हजुर।
अब तिनीहरू त्यो संस्था आएर अब हाम्रो 7 नम्बरका एचआइभी सङ्क्रमितलाई बसाएर अनि ल तिनीहरूलाई आवश्यक के छ त? अब अहिले त उनीहरूको के हुन्छ कि हामीलाई न्यानो कम्बल, अब सिमुलुक भन्दा पनि कम्बल वितरण हामी हिउँदोमा त कसै गरिब हुन्छ होइन, कसैको श्रीमान हुँदैन, कसैको श्रीमती हुँदैन, अनि हामीलाई न्यानो कम्बल वितरण भनेर उनीहरू आफै, हामीले चाहिँ आफै वडाले गर्दैन।
तपाईँहरूले के गर्ने भन्ने निर्धारण गर्नुहुन्न, उहाँहरूले जे भन्नुहुन्छ त्यसरी चाहिँ गर्नुहुन्छ होइन?
हजुर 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 हजुर। उनीहरूको इच्छाअनुसार उनीहरूले सिप सिक्छौँ भने पनि उनीहरू आफै सिक्छन्, आफै गर्छन्। उनीहरूलाई के आवश्यक छ उही चलाउँछन् सर उनीहरू। हजुर
जस्तो अब हाम्रो यहाँ चाहिँ 3 तहका सरकार छन्, तपाईँहरू स्थानीय तहमा हुनुहुन्छ होइन, तपाईँ माथि प्रदेश सरकार छ, त्यसमाथि सङ्घ सरकार छ। तपाईँको वाडामा कुनै प्रदेश सरकार सङ्घ सरकारका योजना आयो भने तपाईँहरूसँग समन्वय कतिको हुन्छ?
सर, हाम्रो वडाबाट सिफारस लगेर जानुहुन्छ। अब हामीले त्यहाँमा बजेट गएको छ तिमीहरूको वडामा कुन टोल यो टोलमा भनेर आउँछ फोन होइन। अनि अब उपभोक्ता समिति गठन गरेर वडाको सिफारस गरेर लैजान्छन् सर, समन्वय गर्छन्।
त्यति समयले जस्तो तपाईँहरूले अब सङ्घ सरकारका योजनाहरू, प्रदेश सरकारका योजनाहरू अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छौँ सर, हामी गर्छौँ, जान्छौँ अनि अनुगमन गर्छौँ। अनि हामीले अनुगमन गरेर ठिक छ भनेर अनि सिफारस पठाइदिन्छौँ भुक्तानीका लागि।
ती त अब त्यो योजना ल्याउन जाने मान्छेहरूका लागि भए, त्यो तपाईँले सिफारिस गरेका योजना कतिका आउँछन्? तपाईँ आफूले सिफारिस गरेका योजना
हामीले जसो वडाले हामीले पठाएको योजना अहिलेसम्म आएको छैन, आएको छैन। अब उनीहरूको त्यही त हो नि त,
खासमा तपाईँलाई त यो चाहिँ प्रतिनिधि जनप्रतिनिधि बनाउनु, तपाईँलाई निर्वाचित गर्नका लागि निर्वाचित जो गरियो जनता, यहाँका जनताले निर्वाचित गरे, यो कि त्यो खासमा त मेन मुख्य समस्या त तपाईँले बुझ्नुहुन्छ नि त। त्यो मतलब तपाईँभन्दा पनि अब शक्तिको आडमा योजना आउँछन् भन्ने बुझ्न सक्यो।
त्यही त। अब हुन त म यहाँ बसिसकेपछि सबैको हो सर होइन। अब अहिले पार्टी भन्न मिल्दैन, त्यही त हो।
ए पार्टी फरक पऱ्यो, पार्टी फरक पऱ्यो, तपाईँ भने सार्वजनिक व्यक्ति हो, मैले बुझेँ,
अनि हामी वडाबाट हामीले यो ठाउँमा आवश्यक छ पठाउनु भनेर हामीले सिफारससहित त्यहाँ बुझाउँछौँ होइन। त्यो योजना आउँदैन। अब खै कार्यकर्ता मार्फत कहाँ आउँछ, अब आसेपासे मार्फत आउँछ, त्यो आउँछ चाहिँ आउँछ, हामीलाई जानकारी हुन्छ।
तपाईँहरूसँग समन्वय हुन्छ त्यसो भए।
हजुर हजुर, समन्वय चाहिँ हुन्छ। अब हाम्रो सोचाइ ठिक छ, हाम्रो वडाको विकास हुन्छ राम्रो भनेर हामीले चाहिँ।
योजना आउनु नराम्रो होइन, योजना आउनु राम्रो हो, तर पनि त्यसको पनि सही ढङ्गले आयो भने त सही सदुपयोग हुन्थ्यो कि भन्नु खोजेँ मैले।
हजुर राम्रो आवश्यक सही ठाउँमा आउनु पऱ्यो, जहाँ आवश्यक छ उहाँ आउनु पऱ्यो भनाइ हाम्रो हो सर होइन। अब हुन त हाम्रो वडामा आयो एकदम राम्रो छ, तर आवश्यक भएको ठाउँमा सदुपयोग सही हुने ठाउँमा आउनु पऱ्यो भनाइ हाम्रो पनि हो।
तर के हुन्छ कि त्यहाँ अब आसेपासे आफ्नो भनेर आउँछ, अब हामीले भनेको ठाउँ चाहिँ आएको छैन अहिलेसम्म।
अब 3 वर्षमा तपाईँले अब यो खेल क्षेत्र पनि एकदम महत्त्वपूर्ण हो, तपाईँहरूले त सबै क्षेत्रलाई व्यवस्थित गरेर लैजानुपर्ने हुन्छ। खेल क्षेत्रका लागि पनि बजेट कतिको बजेट विनियोजन गर्नुहुन्छ, अहिलेसम्म के के काम भयो खेल क्षेत्रमा तपाईँहरूको वडामा?
ए अब हाम्रो क्लबहरू गठन गरेका छन् सर होइन। अब क्लबहरू मार्फत उनीहरू आफै अब क्लब दर्ता गरेका हुन्छ, तिनीहरू आफै आएर अब कहिले भलिबल कहिले फुटबल अब खेल्ने गराउँछन्। हजुर
अब तपाईँ गोदावरी नगरपालिकाको एउटा महिला वडाध्यक्ष तपाईँ एक्लै हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर।
तपाईँ महिला भइसकेपछि तपाईँहरूलाई केही चुनौती छ त्यस्तो काम गर्नमा? केही त अहिलेसम्म 3 वर्ष कार्यकाल पुग्यो, तपाईँले केही त्यस्तो चुनौती फिल गर्नुभएको छ यो कार्यपालिकामा या तपाईँको वाडामा त्यस्तो तपाईँले महिला भइसकेपछि केही त्यस्तो चुनौती फिल गरेको चुनौती छ कि त्यस्तो?
अब वडाबाट त सर अब सबैले सहयोग गर्नुभएको छ होइन सर, अब खालि अरूलाई गुनासो दिनु हुँदैन होइन, सबै पार्टीले मलाई सहयोग गर्नुभएको छ, यसरी जानुपर्छ भनेर सल्लाह सुझाव पनि दिनुभएको छ। म धन्यवाद दिन चाहन्छु कि हाम्रो 7 नम्बरको जनतालाई। तर अब बजेट चाहिँ हामीले मागेको ठाउँबाट आउँदैन कि, अब जस्तै नगरमा पनि हामीले भनेको ठाउँमा अब जहाँ यहाँ हाल्नुपर्छ भनेको ठाउँमा आउँदैन।
ए
खास चाहिँ अब सबैले सहयोग गर्नुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ फरक दलबाट आस्थावान हुनुहुन्छ, नगरको नेतृत्व फरक दलबाट छ, होइन?
हजुर
तपाईँहरूको समन्वय कतिको हुन्छ नगर प्रमुख?
नै ठिकै हुन्छ सर। अब पहिला त हामीले विवाद पनि धेरै गऱ्यौँ होइन, नै उहाँले चाहिँ अहिले राम्रै दृष्टिले हेर्नु भएको छ। अब हाम्रो बजेट चाहिँ सबै 12 वडालाई समामीकरणले गर्नुभएको छ, अब जहाँ आवश्यक छ उहाँ दिनुभएको छ, अब समन्वय राम्रै छ हाम्रो।
एउटा स्थानीय सरकार सञ्चालन ऐन भन्ने हुन्छ जुनमा टेकेर तपाईँहरूले आफ्ना काम कारबाहीहरू गर्नुहुन्छ, होइन?
हजुर
त्यो ऐनमा टेकेर काम गर्न सहज असहज के छ तपाईँलाई?
अब ऐनमा टेकेर काम गर्नु राम्रो हो सर होइन, हामीले ऐन नियमभन्दा बाहिर जानु भएन।
नै त्यो भन्नाले त्यस्तो केही असहजता छ र तपाईँहरूलाई काम गर्नलाई भन्न खोजेँ?
ए छैन सर, छैन, असहजता छैन। अब जनताले सबभन्दा त जनताले असहयोग गर्यो भने असहजता हुन्छ होइन। म अघि पनि भने, मैले अहिले पनि भन्न चाहन्छु, हाम्रो 7 नम्बरमा सबै पार्टी प्रतिनिधिले मलाई राम्रै सहयोग गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु हाम्रो जनतालाई। हजुर।
अब यो आर्थिक वर्षको अन्त्य अन्त्यमा हुनुहुन्छ तपाईँहरू, होइन? कति काम यो बजेट छुट्याउनु भएको थियो होला, यो आर्थिक वर्षको बजेट बनाउनु भएको थियो होला, कति काम भयो, कति काम बाँकी छन् अब?
हाम्रो अहिले लेखा नभएको कारणले हाम्रो काम रोकिरहेको छ सर होइन। अब हाम्रा जस्तै ढल निकासहरू भइरहेछन्, अनि अब कुला अब गहुँ काटे लगत्तै हाम्रो कुला हुन बाँकी छन्। अब काम भएकोवाला पनि अब लेखा नभएको कारणले हाम्रो बजेट चाहिँ सबै अब आधा पनि भएको छैन। हजुर।
अब नयाँ आर्थिक वर्षको बजेट बनाउने बेला पनि आउँदैछ। अब नयाँ आर्थिक वर्षमा तपाईँहरूले के के योजनालाई छनौट बनाउने योजना बनाउनु भएको छ?
अब त्यो भन्नाले पनि हाम्रो अब हामी टोल टोलमा जान्छौँ सर होइन। अब हाम्रो टोलमा समस्या के छ, हामीले समस्यालाई मध्यनजर गरेर अब पहिला गराइ त कुन समस्या छ त त्यो भनेर हामी हजुर त्यो गर्छौँ सर।
कुन समस्या पहिला समाधान गर्नुपर्छ त्यो गरेर अनि अगाडि बढ्नु।
अब अहिले हामीले ठ्याक्कै यो गर्ने भनेर भन्दा पनि हामीले समस्या जनताका समस्या जे आयो पहिला गराइ त 1 नम्बरमा के 2 नम्बरमा के भनेर त्यो गर्छौँ सर। हजुर
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुरा हाम्रो जनतामा आज पोखिदिनु भएको छ, म हजुरहरूलाई पनि मेरो तर्फबाट वडा नम्बर 7 को तर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आज हामीले कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा गोदावरी नगरपालिका वडा नम्बर 7 की वडाध्यक्ष कलावती साउदसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। अर्को हप्ता नयाँ अतिथिसहित पुनः उपस्थित हुने नै छौँ। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद। क्यामेरामा प्रमेश चौधरीसँगै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।